हेलो एन्ड नमस्ते जोजो लभ, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा है। यो चाहिँ हाम्रो part 2 and this is my first time है। म यो जोरसालदेखि चाहिँ होइन लाइफमा कहिले पनि कटेको थिइनँ होइन। अनि म चाहिँ जिन्दगीमा पहिलोचोटि अब यो जोरसाल पछाडि अनि यहाँबाट छुट्टिँदो रहेछ है। हामी ताप्लेजुङ सिधै जान्छौँ अनि फेरि तल भइहाल्यो। अनि यो के हो 1-3 कि के हो यो यताबाट जाँदो रहेछ होइन। अनि यहाँ चाहिँ हाम्रो दिदीहरूसँग त्यही पनि एउटा अवसर मिलेको थियो पहिले सबैसँग आएको 11 जना आएको जो पोखरी। अब हामीले खानासाना खाइसक्यौँ है, खाइसक्यौँ। अब कोफेटार हुँदै कता कता हो के के हो म देखाउँदै जान्छु। अनि हामी रेडी छौँ। अब चाहिँ हाम्रो अनुहार उज्यालो भयो, हामीले खाना खाइसकेको छौँ र अब हामी तपाईँहरूलाई देखाउँदै भिडियोमै देखाउँदै जाँदैछौँ। यो गोपेटारसम्म पिच अनि कहाँदेखि चाहिँ पिच?
त्यो तलैसम्म जान्छ।
तपाईँहरू कहाँबाट आउनुभयो?
हजुर, हामी यता
ताप्लेजुङ त्यो भनेको चाहिँ कहाँ हो?
तपाईँहरू कहाँबाट आउनु?
हामी झापाबाट उता ताप्लेजुङ हिँड्दै गरेको।
हामी त झापा हो।
ए, ताप्लेजुङसम्म पिच छ।
ए त्यहाँदेखि त्यो मन्दिर जानको लागि चाहिँ अलिक उयो हो।
अलिकति छ, तर पनि राम्रै छ, यस्तै छ।
ए तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको अरे यताबाट?
यता हामी आम्बेकदिन भन्छ, उता ताप्लेजुङै हुन चाहिँ होइन, तर अलिक उतापट्टि।
अँ ए
ए पारिपट्टि हो।
पारि।
ल ल,
ल।
हुन्छ दाइ, हस्।
यता लोकेसन भन्नुभयो। अब हामी लाग्छौँ। हामी त यस्तो देखेर ग्राभेल होला भन्दै थियौँ, होइन अरे ताप्लेजुङसँग पिचै छ अरे, यता चाहिँ ग्राभेल रहेछ।
पानी पऱ्यो।
ल गाइस है, पानी पनि पर्न आँट्यो, हामी लाग्यौँ है। अहिले चाहिँ हामी ट्याक्क काबेली खोला आइसकेको छौँ है। 5 थर पार गरेर यो खोलादेखि चाहिँ ठ्याक्क 5 थर यता ताप्लेजुङ उता भयो। ट्याक्कासँगले रहेछ होइन। यहाँ अब जति छ गोजीमा ट्याक्का लगाइदिने हो यहाँ होइन। भेटी सक्कसँगले टिका सिका लाउने हो, आशीर्वाद लिने हो, जाने हो होइन गाइस। अनि अब म पुलतर्फ जाँदैछु। फर्स्ट टाइम, म त फर्स्ट टाइम आएको है, पहिला त थाहा थिएन। हाम्रो यो सीतापुरीमा हाइड्रो पावर कि के छ भन्ने सुनेको थिएँ होइन। अनि अब यस्तो ठुलो ठुलो पुलहरू तर्दाखेरि माथि पनि पूजा गर्दो रहेछ गर्नु त, तर हामी चाहिँ यहाँ तल आयौँ, अलिक ढिलो भइसक्यो नि त। लगभग कति बज्यो, 2 बजेर 35 मिनट गयो। अनि यस्तो खोलाहरू तर्दा चाहिँ ट्याक्कसँगले केही भेटीहरू फ्यालेर तर्नुपर्छ भन्ने। यहाँ पुरानो पुल त्यहाँ रहेछ है गाइस, पुरानो पुल माथि पूजा पनि गर्दैछ। अहिले चाहिँ म यहाँ नयाँ पुलमा छु है। यो भेटी ट्याक्क खोलामा चट्ट फ्यालिदिनु भयो सिँयासँगले। अब हामी लाग्छौँ। यो चाहिँ ठ्याक्क अहिले हामी 5 थर र ताप्लेजुङको ठ्याक्क बिच सिमानामा छौँ। As you can see guys है। दिदी यो माता पाथीभरा जाने बाटो यही हो?
यही हो।
सिधै जानुपर्ने?
हजुर, सिधै रोडै रोड जानुपर्छ।
ए हस्, धन्यवाद। न्यु इयर त है यहाँ पो लाग्दो रहेछ। र हामी सुकेटारदेखि कच्ची बाटो लागिसक्यौँ होइन। यहाँ यस्तो न्यु इयर मनाउँदैछ ब्रो।
यो मन्दिर जाने बाटो कि ला होइन?
यहाँ मन्दिर जाने बाटो। ए उता सिधै?
यहाँ माथिबाट नि उतै जो गाडी आयो नि त्यही बाटोबाट यो नछोडिकन जानु।
अँ अँ ए यो पनि होइन, उता उतै ठुलै मेन पो हो।
जुन त्यो उयो त टर्निङबाट यता छिर्नु पनि तपाईँहरू त्यसको उता टर्निङ लिएर उता जानु।
अँ
अनि त्यहाँ त हामीलाई टक्क तल देखायो।
ए ए ए हामी चाहिँ सुकेटारदेखि धेरै नै माथि अफरोड आइसक्यौँ है। आमामामामा। तर साथीहरू है, तपाईँहरू आउनुहुन्छ भने सुकेटार बाइकमै आउनुहुन्छ भने चाहिँ सुकेटारमै राख्नु बाइक।
अनि यस्तो फोर व्हिल गाडीमा आउनु, माथि पुग्यो फोर व्हिल गाडी, यो बाटो कुद्ने चाहिँ पुरा चिप्लिँदो रहेछ क्या, एकदम गाह्रो हुँदो रहेछ। अब नेक्स्ट टाइम चाहिँ हामी पनि त्यसै गर्ने। अनि तर त्यो भनिराख्दाखेरि दुःख पीडा चाहिँ बिर्सिने चाहिँ नि एक थोक छ कि यहाँ अगाडि हेर्नु न गाइज, आमामामामा हिमाल यो देखेपछि को मान्छे अनि पागल हुँदैन होइन गाइज?
हिमाल न्यौपानेलाई देख्दा चाहिँ भएन।
यस्तो दामी छ हिमाल है। यहाँ पाथिभरा जाने ठाउँ लेखेको रहेछ। गाडी यसरी आउँछ, फोर व्हिल गाडी, यस्तोमा चढेर जानुपर्ने रहेछ बरु है। ल त माथि नै भेटौँ है गाइस सानो फेदीमा। अब let's go साथी। अब गाइस चाहिँ होइन, हामी चाहिँ सानो फेदी आइसक्यौँ होइन। अब चाहिँ हामीले के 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 किन्यौँ, लट्ठी सट्टी पनि पायौँ होइन, माथि चढाउने सढाउने पनि किनिसक्यौँ। अब चाहिँ हामी सानो फेदीदेखि माथिल्लो फेदीको यात्रा गर्दैछौँ। ट्याक्कैसँगले यहाँ अगाडि हाम्रो साथी बाइक साइक त्यहाँ राख्यौँ होइन, यसलाई टेन्सन भयो, त्यहाँ बाइक राखेको त्यसलाई टेन्सन भयो, केही पर्दैन बाइकको पैसा चाहिँ यहाँ किनिदिनु सामान मात्र भन। अब हामी जान्छौँ रमाइलो गर्दै है। छिटै आइपुग्यौँ, ठ्याक्कै 5 बजी आइपुग्यौँ हामी चाहिँ। अब 5 बजीदेखि कति घन्टामा पुगिन्छ, let's see guys. पहिलो फेदी अलिकति हिँडिसकेर है, यहाँ हिँडिसकेर यहाँ म बसिरहेछु चौतारामा है गाइस। My God, तर यहाँ यो के अरे लाली गुराँस फुलेको देख्दा चाहिँ हल्का दामी मजा फिल आउने कि। यता पछाडिबाट आएको, कहाँबाट आयो भगवान्, म त अचम्म लागिरहेछ कता कताबाट आएर है। हिँड्दा त गर्मी गर्मी भयो, त्यहाँ हामी तल खाजा साजा पनि खाएन, भर्खर जस्ट खाना खाएको थियौँ अनि हामी हिँडिहालेको। हामी चाहिँ हिँड्दाखेरि अलिक तातो हुन्छ जिउ भनेर हिँड्दैछौँ गाइस। रात पर्न आँटिसक्यो, हामी चाहिँ भोलिको लागि ठुलो फेदी जाँदैछौँ, तर यहाँ चाहिँ भर्खर आउँदैछ। हजुरहरू चाहिँ आज ढिलो ढिलो जानुभएको थियो र ढिलो ढिलै फर्किनु भएको कि कस्तो हो? ए बिहानै पनि यतिखेर हिँड्नु सक्नुहुन्न नि त नि। ए सानो फेदीबाटै? ए त्यही त, ल बल्ल बुझ्यो नि त, म त धेरै टाढा छ कि भनेर सक भयो नि यहाँ सोधेको नि मैले। तर उहाँहरू चाहिँ सानो फेदीबाटै 5 बजी हिँड्नुभएको अरे, हामी त ठुलो फेदी पुगेपछि हामी त ठुलो फेदीबाटै 4 बजी हिँड्छौँ, तर होइन 7 बजी हिँड्छौँ होला। त्यस्तो पनि छिटो नहिँड्ने, सुत्ने हो। 2 बजी नहिँड्नु, 2 बजी त मरिन्छ, पानी पर्छ होला बिहान पख। अनि अब बरु बिस्तारो जाने कि हतार गरेर गयो कि माथि लाइन बस्नुपर्छ, बरु ढिलो ढिलै गयो अनि छिटो छिटै। म दमक। हजुरहरू कचन खबर बनिने भनेर सुनेको, तर कहाँ हो? ए सिधै तल नि, झन्डै झन्डै इन्डिया छेउ नि। ए यसो जे होस् चौताराहरू चाहिँ टन्टनै रहेछ बनाइदिनु भयो है, नसक्नेलाई ठ्याक्क आयो बस्यो। यहाँ बेबीहरू पो बरु छिट्टो हिँड्दो रहेछ नि। यहाँ नानी बाबुहरू भयो क्या है, हो जुम जुम भन्दैछन्। अहिले चाहिँ कस्तो खुलेको मौसम थियो है, अहिले एकैछिनमा सर चिसो आउनु थाल्यो। त्यो कहाँ गयो गयो, त्यसो मोबाइलको ब्याट्री नै मैले लो ब्याट्री बनाइदिइसकेँ। ब्याकग्राउन्ड देख्नुहुन्छ है कस्तो दामी फुल फुलेको रहेछ यहाँ। फोटो खिच्ने यस्तो मलाई चाहिँ अहिले चाहिँ के रिग्रेट भयो भने नि, मेरो फोटो खिच्ने, मेरो फोटो खिचिदिने, भिडियो बनाइदिने मान्छे नै भएन कि, सेल्फ गर्दैछु होइन। नभए चाहिँ दामी हुन्थ्यो होला है। अहिले चाहिँ लास्ट नरमाइलो, फोटो खिच्दैन भनौँ, त्यसले फोटो खिच्नु पनि जान्दैन होइन। अनि अगाडि अगाडि जान्छ, कहाँ जान्छ जान्छ। साथीहरू हामी चाहिँ होइन राइट टाइममा कति भने 6:15 गयो। हामी चाहिँ ठुली भन्ने आएछ, ठुली भन्दा पनि भन्दा ठुली फेदी भन्दा पनि भन्दा माताकोमा आएको ठुलो फेदी आइपुग्यौँ हामी चाहिँ होइन। अब यहाँ अलिक तलतिर किन बस्ने, भोलि उठेर स्पिड हान्नका लागि अलिक माथि बसौँ न भन्ने कुरो। जे होस् हामीलाई चाहिँ एकदम बाटोमा पनि साथ दियो होइन, जे होस् खुसी लाग्यो। हल्का होइन भाइ, थोरै थोरै पानी एक ठाउँ बस्यौँ, त्यो पनि एकछिन। हाम्रो सर चाहिँ होइन कतिखेर पुगेर बस्ने बस्ने सुत्ने भनिरहेछन्। हिजो पनि सुत्न पाइएन नि त, जे होस् 2 घन्टा सुत्यौँ हिजो, त्यही भएर निन्द्रा पुगेको छैन। हामी चाहिँ बेलामै सुत्छौँ होला। यहाँ चाहिँ इन्ट्री गर्नै पर्दो रहेछ,
दुईजना।
दुईजना
98 425
यहाँ इन्ट्री गर्नु पर्दो रहेछ, सबैले बुझिराख्नु होइन। यहाँ हाम्रो बोसले इन्ट्री गर्नुहुँदैछन्।
07997।
कति पुग्यो सर टोटल अहिलेसम्म? आएकै छैन नि, र पनि कति पुग्यो? ए
माथि पानी त परे पर्छ नि होला।
त्यो माथि गएर थाहा हुन्छ ल, भोलिको मौसम भोलि नै थाहा हुन्छ ल भाइ। पानी पऱ्यो सबै सोध्नु थाल्छ यार। यहाँ इन्ट्री गरिसक्यौँ हामीले।
यो चाहिँ फेसबुकहरूमा हाल्न सजिलो, कतिजना गर्नुभयो आज दर्शन भन्ने कुरोहरूमा। ल अब हामी चाहिँ अब रुम सोध्छौँ भाइ। ल हामी चाहिँ अब रुम सुम पाइसक्यौँ होइन। दाइले रुम देखाइदिनुहुन्छ होला नि त। गाइस अब दाइले रुम देखाइदिन्छ। रुम हेर्नु जाँदैछौँ हामी।
तपाईँहरू नबस्ने।
Let's see. या म नगलेको महसुस फिल। दाइ हाम्रो रुम देखाइदिनु प्लिज।
यो त सबैजना मिलेर सुत्ने हो कि दुईजना मात्र हो दाइ?
कस्तो सबै मिलेर सुत्छन् हौ दुईजनाको लागि दाइ।
हो सही रहेछ।
ल
ए ग्रुपवाला
खानासाना पनि खाइसकियो है। अब म चाहिँ अनि ट्याक्क तातो भयो, अब आएको जग्गा पनि तापियो, तर लास्ट टाउको दुखेकै चिसोले होला। अब औषधि लिनु पर्यो भनेर यहाँ आएको। प्राथमिकता स्वास्थ्य सेवामा डक्टर पो हुनुहुन्न है क्या, लास्ट टाउको दुख्यो अन्त यहीँ यहाँलाई लाइट रहेछ नि त नि।
कडा कि नर्मल खाने?
कस्तो ठिक छ, पुरै दुखेको छ कि।
उसो भने हजुरले के गर्नुहोस्, यो खानु, टाउको दुख्यो, जिउ दुख्यो, ज्वरो।
अँ कडै खाना ल, फेरि नखाइ मलाई हुँदैन कि निको।
ए हो, दबाई कसो दबाई खानु कति रुपियाँको दिनु?
अँ जिउ दुखेको त्यो सबै नपो। कतिवटा खाँदा ठिक होला आज?
अहिले त हजुरले खाना खानुभयो, एउटा खानुहोस्, काम गरिहाल्छ।
अँ खाना खाएँ। अँ हो ल, दुइटा त दिन्न, भोलि काम लाग्न सक्छ। कति कति रुपियाँ कतिवटा मिलाएर दिनु?
भोलि मन्दिर जाने हो?
अँ मन्दिर जाने ठिक्क।
ए हुन्छ, भोलि चाहिँ उँभो जाँदा दुख्यो भने खाली पेटमा नखानु, भुट्या मकै बोक्नुहोस्, उनको एक दुई पिस खाएर मात्र गर्नुहोस् ल, त्यसो गर्नुहोस्।
अँ छ मकै। ए कति रुपियाँ?
10 रुपियाँ।
10 रुपियाँ। ल म औषधि लिन्छु, त्यही खान्छु। अब भोलि भेटौँला गाइस।